हेलो गाइस, नमस्ते। फेरि पनि तपाईहरुलाई कल्पना बस्नेत गुरुङ च्यानलमा फेरि पनि स्वागत गर्दै हामी आज नयाँ भिडियोको साथमा फेरि पनि तपाईहरुसँग उपस्थित भइसकेको छौँ। तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै आज चाहिँ म मेरो साथीलाई लिएर अनि मेरो बुढालाई लिएर अनि हामी चाहिँ घरमै बनाएर हामीले चाहिँ आलु निम्की आज चाहिँ पहिलोचोटि फर्स्टचोटि हामीले घरमा बनाएर खाँदैछौँ। अनि त्यसैले हामी चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर हामी भिडियो बनाउँदैछौँ। अनि हामी कति पनि ढिलो नगरिकन हामी खानेवाला छौँ। अनि हामी खाएको हामीले हेरेर तपाईँहरूले बसिदिनुहुन्छ अन्तिमसम्म भन्ने आशा गर्दै हामी चाहिँ कति पनि ढिलो नगरी ल हामी सुरु गर्नेवाला छौँ।
यो निम्की सिम्की सबै आफै घरमै हो, आफै बनाएको होइन, यहाँ बाहिरको त केही पनि छैन।
खोर्सानी।
मैदा त हो नि त, बाहिर किनेर ल्याएको।
है त।
तर हामीले घरमै एकदम सिम्पल तरिकाले बनाएको छौँ।
ल। दामी छ। जस मेहनत गरे अनुसारको फल पनि प्राप्त भएर। अब हामी के अरे निम्की बनाएर निम्की अब बाहिरको त खान्छौँ, कति खान्छौँ खान्छौँ होइन। अनि हामीले अब बाहिर भन्दा पनि आफै घरमा बनाऊँ न भनेर
खाएको।
बनाएर चाहिँ अब खान्छौँ। एकदम मिठो छ। दोकानमा किनेर खाएको भन्दा केही कमी छैन।
खोर्सानीसँग चोबेर खानु झन् मिठो लाग्छ।
दामी भएछ।
म त अमिलो बोला भने त्यस्तो होइन।
आमा छ पनि त फेरि पछि।
तै पनि।
मैले थपेँ नि।
अहिले चाहिँ ठिक भइसक्यो नअमिलो।
एउटा गल्ती गरेछौँ यसमा, अलिक सुरुबाटै पातलो गर्नुपर्ने छैन, अलिक पातलो गर्दा उयो हुन्छ नि।
अलिक बाक्लो।
त्यस्तो हो अब।
अब अर्कोचोटि बनाउँदा चाहिँ डन हुन्छ।
अब
त्यो सुरु चालो नि त थाहा पाएन।
फर्स्टचोटि हो, त्यही भएर सिक्दै जानुपर्छ। अब घरमा दोकानमा बनाएर उयो गर्नुभन्दा घरमा बनाएर खानु चाहिँ अब एकदम स्वादिष्ट र राम्रो।
मिठो, अर्ग्यानिक।
तर कलर चाहिँ हालेको छौँ नि त, फेरि आलु निम्कीलाई कलर नहाल्नु नहुने। त्यो पनि कहिले कहिले खाएर त्यस्तो असर नगर्ला।
यो कलर भनेको साँच्चै हामी चाहिँ हेर्नुलाई मात्र है।
साँच्चै पेन त उता कति फर्किरहेछ।
अब यसले कलर टेस्ट त दिने होइन।
यसो देखावटी।
राम्रो देखिन्छ नि त कलर।
पिरो पिरो।
आलु निम्की भनेर आलु चाहिँ।
आलु निम्की भनेर सबै रेडी पारेर, आलु निम्कीमा आलु चाहिँ हाल्नै बिर्सेँ, निम्की बनाएर रेडी पार्नै बिर्सेँ। अनि त्यही भएर अलिक बनाउँदा बनाउँदै मेरो त ढिलो पनि भयो। आलु निम्की अरे, आलु बिनाको नि आलु निम्की।
म चाहिँ खरेछु कि क्या हो, साह्रै बोल्दिनँ त। झन् त्यो खुर्सानी लगाउनु मिठो भयो त, अझै ल्याउनु जाने?
हँ? ठिक छ, ठिक छ। मलाई घोल्यो सबै। अनि म कोक पनि राख्नुपर्ने छ।
सम्झना आयो कोकको।
अरे, एकछिन जान्छ र कोक लिएर आउँ भन्नु पर्ने।
गाइज हेर्नु न, यति बेला कोकको याद आउँछ। अलिक भरे आउनु। मिठो।
सो गाइज होइन, मेरो छोरीले चाहिँ मानेन नि त, मानेन। अनि मेरो साथीले चाहिँ छोरी भुलाउँदै हुनुहुन्छ, अनि म चाहिँ खाइहाल्नु पऱ्यो, सकिहाल्नु पऱ्यो भनेर।
हामीले अब उसलाई सेलेरी दिएर राखौँ कि भन्ने विचार गर्दैछु। भने पनि अब फेरि म उसिन्छ।
सो गाइज होइन, मैले चाहिँ खाइसकेँ, एकदम क्लियर गरेँ मैले चाहिँ खाएर। अनि मेरो बुढाले पनि खाइसक्नु आँट्नुभयो, मेरो साथीले पनि खाइसक्नु आँट्नुभयो थियो लगभग। अनि अहिलेलाई चाहिँ अब हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूको माया सपोर्ट चाहिँ हामी एकदमै खाँचो छ। तपाईँहरूले माया सपोर्ट गरिदिनु भयो भने आउँदो दिनमा हाम्रो भिडियो योभन्दा अझै राम्रो राम्रो खालको आउनेवाला छ भन्दै हाम्रो भिडियोलाई चाहिँ
माया गरिदिनु नबिर्सिनु होला। अनि don't forget to like, share and subscribe Keep watching, guys.
गरिदिनु होला, होइन? कृपया नयाँ हुनुहुन्छ, नयाँले हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहँदै, भन्दै हामी चाहिँ अहिलेलाई हामी बुढाबुढीको तर्फबाट अनि मेरो साथीको तर्फबाट अहिले हामी छुट्टिन्छौँ। Bye bye.
Bye.